Hello friends, welcome to Nepal Now. Don't forget to visit Nepal in 2020 and then like, subscribe and comment in our videos. Thank you.
गर्दैछौँ। हामी सुरुमा भगवान भैरवको ताल खसाएर उनीहरूलाई भाग्ने गराएका छौँ। अहिले हामी अब सात ताल सुरु गर्दैछौँ। यो भैरव नाच जम्मा सात ताल हुन्छ। सात तालका सात रङ भने जस्तै सातवटा रङ र सातवटा रूप भैरवले प्रदर्शित भएको हुँदा हामीले सात ताल खसाउँदै आएका छौँ। यो इतिहासले के भन्दै आएको छ भने हाम्रा श्री बाजेका पालादेखि नै हाम्रो इतिहासमा सात ताल भैरव नाच्दै आएको छ। त्यसैलाई हामी निरन्तरता दिँदै आएका छौँ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन र तपाईँहरूले काल भैरवको साक्षात दर्शन गर्न चाहनुहुन्छ भने अगाडि आएर काल भैरवको नाममा भेटी दक्षिणा अगाडि ल्याएर चढाइदिनु होला। अरू बाँकी हाम्रो पाँच तालबाटै।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो भैरव नाचको 5 ताल सिद्धिएको छ। अब भैरवको 6 ताल आउँदैछ। जुन भैरवको 6 ताल हामीले भगवानको ताल भनेर भन्ने गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, यो हाम्रो 6 तालपछि 7 ताल आउनेछ र 7 ताल सिद्धिसकेपछि हामी टाकुन्डोली नाच देखाउनेछौँ। टाकुन्डोली नाच भनेको लट्ठी नाच भनेर नि भन्ने गरिन्छ। अब आउने ताल भनेको भगवानको ताल हो। कसैलाई भगवानको नामबाट तपाईहरुलाई कमाउन सक्छ, भगवानको तालले तपाईहरुलाई जुर्मुराउन सक्छ। 6 ताल, यो 6 तालले तपाईहरुलाई कमाउन सक्छ। तपाईको कोखा काखैमा कोही काम्नुभयो र केही गर्नुभयो भने कृपया नआत्तिनुहोला। त्यो भगवानको ताल हो। भगवानको ताल बजाउँदा र भगवानको ताल नाच्दा जहाँ गई भगवानको शक्तिले त्यस्तो गराएको हामीले आजसम्म दृश्य देखेका छौँ र यो इतिहासदेखि चल्दै आएको हामीलाई थाहा छ। अनि आदरणीय दर्शक महानुभावहरू, तपाईहरू हाम्रो यो जुन कलाहरू हामीले प्रदर्शन गर्दै जानेछौँ यसलाई अन्त्यसम्म अवलोकन गरी हाम्रो यो कार्यक्रमलाई सौहार्द रूपमा तपाईहरूले सहयोग गर्नुहुनेछ र भैरव भगवानको नाममा भेटी चढाएर तपाईहरू भैरव भगवान श्री काल भैरवको साक्षात दर्शन गर्नुहुनेछ र वरदान माग्नुहुनेछ। भगवानको नाममा हजुरहरूले वरदान माग्नु भएको अवश्य पुरा हुनेछ। अरू बाँकी भैरव नाचबाटै।